दर्शकबिन, नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले भर्खरै मात्रै बङ्गलादेशमा सम्पन्न भएको साफ महिला च्याम्पियनसिप खेलेको थियो। बङ्गलादेशमा भएको साफ महिला च्याम्पियनसिप अन्तर्गत नेपाली राष्ट्रिय महिला फुटबल टिम उपविजेता भएको थियो भने पुनः योपल्ट पनि बङ्गलादेशी महिला फुटबल टिमले ट्रफी उचालेको थियो। दर्शकबिन, नेपाली राष्ट्रिय अन्डर 20का खेलाडीहरूले सुरुवाती एकदमै राम्रो खेल खेले तापनि अन्त्यमा भने बङ्गलादेशसँग पराजित हुन पुग्यो। दर्शकबिन, यसै बिचमा कुरा गर्ने भने नेपालका अहिले उदाउँदै गरेका दुई खेलाडीको भने चर्चा चारैतिर भएको थियो। ती हुन् पूर्णिमा राई र मिना देउबा। दर्शकबिन, पूर्णिमा राईले खेलको अन्तिमसम्म आउँदाखेरि अन्ततः गोल्डेन बुटको हकदार पनि बनिन्। उनले खेलको अन्तिम चरणमा आइपुग्दाखेरि सबैभन्दा बढी गोल गर्दै अन्ततः गोल्डेन बुट जितेकी हुन्। दर्शकबिन, पूर्णिमा राईले खेलको अन्तिम समयसम्म आइपुग्दा 10 गोल कन्सिड गरेको थियो भने यसै बिचमा हाम्रै नेपालका एक उदाउँदै गरेको स्टार मिना देउबाले पनि पूर्णिमा राईलाई पछ्याइरहेका थिइन्। दर्शकबिन, खेलको अन्तिम समयसम्म आइपुग्दाखेरि मिना देउबाले 2 ह्याट्रिकसहित 7 गोल गरेका थिइन्। दर्शकबिन, अब नेपाली राष्ट्रिय अन्डर 20का महिला खेलाडीहरूले चाहिँ एफसी क्वालिफायर्स खेल खेल्ने तालिका रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले समूह एमा रहेको छ। दर्शकबिन, समूह ए को सबै खेल भने भुटानमा हुने भएको छ। दर्शकबिन, समूह एमा रहेका टिम नेपाल, भुटान, साउदी अरेबिया र डिपिआर कोरिया रहेको छ भने मङ्गोलिया भने आफ्नो नाम फिर्ता लिइसकेको छ। दर्शकबिन, यसैबिचमा पनि अहिले उदाउँदै गरेका खेलाडी मिना देउबाले साफ च्याम्पियनसिप पछि एउटा इन्टरभ्यू दिएको थियो, जसमा मिना देउबाले के भनेका रहेछन् त, आउनुहोस् अब हामी सबै मिलेर त्यो भिडियो हेर्नतिर लागौँ।
अब अरू अरू टिमहरूसँग खेल्दा त सबभन्दा राम्रो गेम भएको थियो। अस्ति बङ्गलादेशसँग खेल्दा पनि त्यस्तो नराम्रो गेम भएको त होइन फर्स्ट टाइममा। अब किनभने पहिला तिनीहरूले हामीलाई फर्स्ट हाफमा नै 2 गोल हानिसकेको थियो। त्यसपछि हाफ हुँदा चाहिँ हाफ टाइम पछि चाहिँ हामीले धेरै मिनट गइसक्दा पनि हामीले 2 गोल फर्काउन सक्यौँ र अनि धेरै मिठो कमब्याक गऱ्यौँ। तर पनि लास्टमा आएर अब अलि नराम्रो नै लाग्छ, किनभने त्यो लास्ट सेकेन्डमा आएर त्यो नराम्रो गोल खाँदा चाहिँ अलि नमिठो नै लाग्यो। अब अहिले आएर चाहिँ लास्टमा चाहिँ अरूसँग सबै राम्रो भयो, सोचे जस्तो गेम खेल्यो, तर बङ्गलादेशसँग तर सोचेको थिएँ हामी पनि फेरि कमब्याक गर्न सक्छौँ भनेर खेल्छौँ, सोच्छौँ हामी योचोटि नै जितेर नै जान्छौँ भनेर सोच्थ्यो, तर लास्टमा आएर अलि अब यस्तै भयो। गर्न सक्ने खेल राम्ररी यो प्रतियोगितामा राम्ररी खुलाएर खेल्न पाउँदा यो गुरु कोचहरूलाई पनि धेरै धेरै धन्यवाद। र अहिले म मेरो यो आफू नडराइकन त्यो कुराहरूलाई गुरुहरूले सिकाउनु भएको त्यो कुराहरूलाई मैले मैदानमा आएर देखाउन सकेँ, त्यसैमा खुसी छु। अब अहिले चाहिँ अब मेरो यो फर्स्ट गेम हो, किनभने टार्गेट त मैले यो चोटि गरेको, मैले जसरी पनि अब मेरो फर्स्ट गेममा मैले जिताएर नै जानुपर्छ मैले सोचेको थिएँ। तर मैले अस्ति अस्ति चाहिँ अब सोचेको थिएँ, सोचेको जस्तो हुन्छ होला भन्ने सोचेको थिएँ, तर अहिले आएर अब नमिठो हार भयो, त्यही भएर सोचिरहेको अब नेसनल, किनभने मेरो टार्गेट त अब नेसनल टिममा छिटैभन्दा छिटो डेब्यू गरेर खेल्ने हो, त्यही हो। डेभलपमेन्ट चाहिँ अब गुरुहरूले सिकाएको कुराहरूलाई मैले मैदानमा त्यही प्रुभ गर्नु नै, अब सिनियर टिममा जानलाई धेरै कुराहरू प्रुभ गर्नुपर्छ, मेहनत हार्डवर्क गर्नुपर्छ, त्यसै त अब नेसनल टिममा खेल्न अलिक गाह्रो नै हुन्छ। त्यही भएर गुरुहरूले सिकाएको कुराहरूलाई चाहिँ अब छिटोभन्दा छिटो आफूमा इम्प्रुभ गर्न सक्नु पऱ्यो। त्यही अलि तिनीहरूको अगाडि नै क्विक छ, तिनीहरूको फरवर्ड लाइन पनि क्विक छ, फरवर्ड लाइन नै लिन गर्दा अलि अब हाम्रो अलि डिफेन्स लाइन अलिक त्यस्तै छ, त्यही भएर।
दर्शकबिन, अब तपाईँहरूले मिना देउबाको भिडियो हेरिसक्नुभयो। अब तपाईँलाई के लाग्छ यसको विषयमा? तपाईँलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा जसो जसो चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै पुनः एकपटक हाम्रो नेपाली चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।